नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म टीका विष्ट। स्थानीय सरकारको निर्माणपछि जनताले राम्रा नीति र उपयोगी कार्यक्रमको अपेक्षा गरे। स्थानीय जनप्रतिनिधि मार्फत जनताले विकासका योजना, बजेट बिनियोजन र कार्यान्वयनका हरेक चरणमा आफ्नो सहभागिता खोजे। जनताका अपेक्षा र स्थानीय सरकारको काम गराई बीचको तालमेल कस्तो रह्यो त? सरकारका हरेक संयन्त्रमा जनताको पहुँचको अवस्था कस्तो छ? आज हामी यही विषयमा बहस गर्नको लागि सुर्खेतको बराहताल गाउँपालिकाको बडि्चाैरमा छौँ। करिब 60 जना सहभागीसँगको आजको बहसमा सहभागी हुन हामीसँग हुनुहुन्छ बराहताल गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेत र नेपाल कम्युनिस्ट पार्टीका बराहतालका नेता आशा थापा। म कार्यक्रमको सुरुवात सहभागीहरूबाट गर्न चाहन्छु। धेरैजनाको हात उठेको छ। म सुरुमा अगाडिपट्टि बस्ने कालो स्वेटर लाउने सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम जानुका आचार्य। पहिला जिल्ला कृषि हुने बेला हामीहरूले बेर्नाहरू पाउँथ्यौँ, सुविधा पाउँथ्यौँ। त्यस पछाडि बिउ पलहरू पाउँथ्यौँ। अहिले चाहिँ त्यो सुविधा पाएका छैनौँ र पशुहरूलाई पनि अलि उपचार गर्न हामीलाई अलि गाह्रो भएको छ। अब पशुहरू बिरामी हुन्छन्, कोही चाहिँ मरिहाल्छन्। अब त्यो उपचार चाहिँ हामीलाई अलि गर्न पाएको भए हुन्थ्यो भन्ने आशा छ।
हस्, धन्यवाद। म यसको जवाफ सिधै लिइहाल्छु।
यो कृषिको कुरा उहाँले उठाइरहनु भएको छ र कृषिमा यो सुरुमा अलिकति दुविधाजनक कार्यक्रमहरूमा पऱ्यौँ हामी, पहिलो वर्ष भएर हो या के भएर हो। केही बजेटिङ हामीले पनि यहाँबाट गाउँसभाबाट पास गरायौँ र केही माथि जिल्लाबाट आउने जुन निरन्तरता यो हाम्रो समूहहरूको कुराहरूलाई अलिकति जोड्नु भएको छ जस्तो लाग्यो मलाई। समूह कृषिमा दर्ता हुने र माथिबाट केही रकमहरू ल्याउने अथवा बिउहरू ल्याउने यसरी चाहिँ गर्ने उहाँहरूले गरिरहनुहुन्थ्यो। हामीले यसरी गर्ने बानी बसेको र हामीले पनि यो विशेष गरी बराहताल गाउँपालिकाको वडा नम्बर 5 लाई परीक्षणको रूपमा हेरौँ भनेर कृषिको केही रकम गत वर्ष हामीले विनियोजित गरेका थियौँ र त्यो विनियोजित गरेको रकमलाई समूहगत रूपमा अलिकति मागमा आधारित बनाएर र उहाँहरूले गर्न चाहेको के के हो भनेर त्यो सङ्कलन गर्ने बेलामा गत वर्ष विशेष गरी यो 5 नम्बर वडामा आलुमा बढी मात्रामा माग आयो र यो माग आउने बेलामा सुन्दवारी, बडि्चाैर अनि यो रचाको साइड, त्यसपछि गएर तल चेपाङको साइडमा र रक्सेनीमा आलु खेती प्रशस्त मात्रामा किसानहरूले गर्नुभयो जो योभन्दा अगाडि गर्नुभएको थिएन। र उहाँले भन्नुभएको जुन कुराहरू छ यो समूहगत रूपमा समूहहरू बस्ने र समूह बसिसकेपछि साबिकको कुनाथरीमा समूहहरूको पनि आफ्नै सञ्जाल थियो र त्यो सञ्जालको मिटिङ बसेर त्योबाट निर्णय गरेर कृषिको अनि यो सेवा केन्द्रमा जाने, सेवा केन्द्र मार्फत मागेर लिएर आउने थियो। गत वर्ष अलिकति अलमल भयो, यो पहिलो वर्ष भएर हो के भएर हो। अनि त्यो भएपछि भेटनेरीको कुरा हामीले त्यति थाहा पाएनौँ, रकम एकैचोटि गोलो डोलोमा आयो, आएपछि अब कृषिको यताबाट आउँछ, खानेपानीको उताबाट आउँछ, सिँचाइको आउँछ भन्ने भयो।
आयो भन्दा त तपाईँहरूले नै ल्याउनु भयो होला नि।
होइन, माथिबाट आएको कुरा गरेँ मैले, आउँछ होला भन्यौँ। हामीले रकम विनियोजित गरिसकेपछि असारको महिना, असारको लास्टमा हामीले रकम विनियोजित गऱ्यौँ। एउटा चिठी आयो के को महिनाभन्दा दसैँभन्दा अलि अगाडि, यो तिजभन्दा अलि पछाडि, भदौको लास्टतिर यो रकम यहाँ पठाउने, यो रकम यहाँ पठाउने, यो रकम यहाँ पठाउने भनेर चिठी आयो। हामीले चिठी पठाउने भन्दा अर्को हामीसँग गर्ने उपाय थिएन। र पछि भेटनेरीमा अलिकति यो बाख्रामा महामारी आयो। बाख्रामा महामारी आएपछि हामी फेरि गाउँपालिकाको मिटिङ बसेर आकस्मिक उपचारका लागि पहल गऱ्यौँ र ठाउँ ठाउँमा जहाँ जहाँ बिरामीहरू भएको थिए त्यो त्यसरी गऱ्यौँ गत वर्षको कुरा। अब यो वर्ष किसानहरूको जुन कृषिको पुरानो समूहहरू छ त्यो समूहहरू छ भने पनि त्यसलाई रिन्यू गर्न पर्यो र एक ठाउँमा रिन्यू गरेर त्यो सबै ल्याउन पर्यो भनेर भनेका छौँ। र यदि त्यस्तो छैन, समूहहरू नयाँ बनाउनु पर्ने छ भने पनि नयाँ समूहहरू बनाएर कृषिमा चाहिँ दर्ता गरेर गरिसकेपछि उहाँहरूले चाहेको कुराहरू के के हो त, खेती गर्न चाहेको कुराहरू के हो, त्यो पनि विशेष गरी अर्ग्यानिकमा जाने हो कि भनेर भनेका छौँ हामीले।
गत वर्षदेखि नै।
हस् हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु। धेरैजनाको हात उठेको छ। म पछाडिबाट चौथो लाइनमा बस्ने ढाका टोपी लाउने सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
नमस्कार, मेरो नाम मणिराम अधिकारी, बराह 5। मेरो प्रश्न पालिका प्रमुखजीलाई छ। संविधानमा लेखिएको स्थानीय, उहाँकै भाषामा भन्नुपर्दा भैँतलाको सरकार बनेको पनि 15 महिना भयो। स्थानीय सरकारले बनाउन पाउने 22 कानुनमध्ये अहिलेसम्म कति कानुन बनाउनु भयो र कुन तयारीमा हुनुहुन्छ? यो निर्वाचितको काम हो भनेर संविधानमा पनि लेखेको छ। स्थानीय सत्ता सञ्चालन गर्नको लागि, स्थानीय सरकार सञ्चालन गर्नको लागि बनाउनै पर्ने 22 कानुन किन ढिला गर्नुभयो? ढिला गर्नको कारण के थियो र अब कहिलेसम्म बनाउँदै हुनुहुन्छ र कहिले जनताको अगाडि लागू गर्ने तयारीमा हुनुहुन्छ? प्रश्न यो पालिका प्रमुखजीलाई र मैले आजका जवाबदेही वक्ता आशा थापाजीलाई पनि यसैबाट एउटा प्रश्न राख्न चाहेँ। यो 15 महिनाको पिरियडमा निर्वाचित कार्यकर्ताहरूले, प्रमुख उपप्रमुखले, प्रत्येक 10वटा वडाका वडा अध्यक्षज्यूहरूले स्वास्थ्यमा, शिक्षामा, खानेपानीमा लगायत कति राम्रा कामहरू गर्नुभयो, कति काम तपाईँलाई चित्त बुझेको छ, कति काम हजुरलाई चित्त बुझेको छैन, यसको फेर लिस्ट तपाईँले राखेर जवाब दिनुपर्ने छ भन्दै मैले मेरो कुरा सकेँ।
हस्, धन्यवाद। मणिरामजीको प्रश्नको जवाफ दिनको लागि म पहिला अध्यक्षज्यूलाई आग्रह गर्छु।
उहाँले जुन यो स्थानीय सरकारले बनाउनु पर्ने नियम ऐन कानुनका कुराहरू जुन भन्नुभएको छ, यो सुरुमा कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने जुन नियम ऐन जुन कानुनहरू जे बनाउनु पर्थ्यो त्यो गत वर्ष हामीले सुरुमै बनाएर कार्य सञ्चालन गऱ्यौँ, कार्यालय सञ्चालन गऱ्यौँ र आफ्नो कार्य गतिविधि अगाडि बढायौँ। र बाँकी केही जस्तो विपद व्यवस्थापनको कुराहरू छ, शिक्षाको कुराहरू छ, यो यावत कुराहरू बनाउनको लागि केही विधानहरू अलिकति अगाडि सारिएको छ र केही बनाउन लागिराखिएको छ र त्यो छलफल गरिराखिएको छ। त्यसलाई चाहिँ कार्यालय सञ्चालनका लागि त्यो 4-5वटा जे जति हुन्छ त्यो सबै बनाइसकियो। अब रह्यो शिक्षाको कुराहरू चलाउनु पर्ने, विपद व्यवस्थापनको, त्यसको एउटा डकुमेन्टेसन तयार भएको छ र अब यो पछि हाम्रो यो कानुन बनाउने एउटा सभा बस्दैछ। त्यो कानुन बनाउने सभा चाहिँ बस्दाखेरि त्यो 1 महिना पनि लाग्न सक्छ, त्यो 20 दिन पनि लाग्न सक्छ, त्यो 25 दिन पनि लाग्न सक्छ। त्यो निरन्तर लागेर सबै टुङ्ग्याउने हामी तयारीमा लागिरहेका छौँ।
हस्, आशाजी,
सर्वप्रथम त यो गाउँपालिकामा चाहिँ गाउँपालिकाको केन्द्र तयार नगरेर गाउँपालिका चलाइराखेको कुरा चाहिँ कता कता चित्त नबुझ्दो छ। र अब रहेका विकास निर्माणका कुराहरू छन्। अब विकास निर्माणका कुराहरूमा चाहिँ हामीले कतिसम्म सेवा पाएका छौँ भन्ने कुराहरू, यी कुराहरू चित्त बुझ्ने कुराहरू त केही राम्रा होलान्, तर हामीले खोजेका तत्कालीन सेवा सुविधाहरू नपाउँदाखेरि जनताहरू धेरै पिरमर्कामा हुनुहुन्छ। त्यो पिरमर्काहरू चाहिँ गाउँपालिकाले नबुझिदिँदाखेरि चाहिँ यी कुराहरू चाहिँ चित्त नबुझ्ने छन्।
खास के के विषयमा चाहिँ जनताले दुःख मानिरहेको अवस्था छ, केमा चित्त नबुझाएको अवस्था छ?
विशेष गरी अब विकास निर्माणका कुराहरू छन्, वडाको केन्द्र तयार नभएको कुराहरू छ, अनि लिनुपर्ने सेवा सुविधा हो जो चाहिँ त्यसबाट चाहिँ उहाँहरू कता कता भेदभाव महसुस गरिराख्नु भएको छ। अनि गाउँपालिकामा आएर पनि उहाँहरूले चित्त बुझ्दो सेवा चाहिँ लिइरहनु पाउनु भएको छैन। त्यस्ता खालका हजुर
तपाईँ पनि नेता, तपाईँले कहिले यसमा सेवा किन पाउनु भएन भनेर बिचमा मध्यस्थकर्ताको भूमिका फेरि निभाउनु भयो चुनावपछि?
निभाएको थिएँ, तर धेरै बाधा व्यवधानहरूको बावजुद चाहिँ त्यसलाई चाहिँ मैले समाधान गरेको छु।
हस्, अध्यक्षज्यू, यो गाउँपालिकाको केन्द्र किन नतोक्नु भएको?
छलफलमै छ त्यो।
कहिलेसम्म तोक्नुहुन्छ?
अब छलफल गर्दै जाँदा त्यसको टुङ्गो जुन दिन लाग्छ त्यही दिन तोक्छौँ हामी।
खास केमा समस्या भएर तोक्न नसक्नु भएको?
यसको लागि अब यसको अरू समस्या केही होइन।
हजुर,
अब यो के हुन्छ भने दुईटा बनाइदियो भने छलफल पनि दुईटा हुँदो रहेछ। हजुरको मेरो पहिलो अनुभव हो यो है। अब दुईटा भयो भने के हुन्छ, यसलाई भन्नेले पनि आफ्नो तर्क अगाडि लगिराखेका हुन्छ, अर्को ठाउँ भन्नेले पनि आफ्नो तर्क अगाडि लगिराखेका हुन्छ। त्यो दुइटै तर्क एकै ठाउँमा ल्याएर गाउँपालिकाले समायोजन गर्नुपर्ने हुँदो रहेछ। त्यसको लागि अलिकति समय लाग्दो रहेछ। त्यस कारण त्यो दुई थरीको मध्यस्थता, उहाँहरूको आफ्नो विचार, हाम्रो सबैको विचार एक दिन एक ठाउँमा आउँछ, आउनाको दिन घोषणा भइहाल्छ। यसलाई कुनै चिन्ता मान्न पर्दैन।
हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु। यो तेस्रो लाइनमा दायाँपट्टि बस्ने सहभागी हुनुहुन्छ, हरियो कपडा लगाउने।
नाम ईश्वर भक्त सुनार, बराहताल 10।
र म समाजसेवी। जहाँसम्म सेन्टरको कुरा छ, यो सेन्टरको कुरा वास्तवमा चाहिँ यो दुईवटा ठाउँ बढीचाैर र ओदालतालको बिचमा अहिले चाहिँ बहस र छलफल चलिरहेको छ र दोस्रो गाउँसभा बिचमा पनि त्यो हुन सकेन र तेस्रो भनिएको गाउँसभा असार मसान्तसम्म सम्पन्न भयो र तेस्रो गाउँसभामा यही 10 नम्बर एजेन्डामा चाहिँ उहाँहरूले राख्नुभएको 10वटा एजेन्डा गाउँसभामा रहेछन्। त्यो 10वटा एजेन्डामा बराहताल गाउँपालिकाको केन्द्र तोक्ने भन्ने एजेन्डाको बैठक चलिराख्दाखेरि अब हामीले मिडियामा आएअनुसार वडा अध्यक्षसँग समन्वय गरे अनुसार उहाँहरूले चाहिँ त्यो एजेन्डालाई अध्यक्षले छोडेर भाग्नुभयो भन्ने, बैठकबाट भाग्नुभयो भन्ने उहाँहरूको तर्क छ र विज्ञप्ति जारी गरेर 32 जना वडा अध्यक्षसहितका गाउँसभाका सदस्यहरूले पुनर् चाहिँ गाउँपालिकाको सभा सञ्चालन गर्न पाउनुपर्छ र त्यसलाई विधिवत रूपमा अन्त्य गर्नुपर्छ, त्यो एजेन्डाको बारेमा पनि छलफल गर्न पाउनुपर्छ भन्ने वडा अध्यक्षहरूको माग छ र त्यसलाई अहिले अध्यक्षज्यूले बन्धक बनाइरहनु भएको छ एजेन्डालाई। यो विषयमा अध्यक्षज्यूको धारणा के हो र यसमा अलिकति चित्त बुझ्दो जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्, धन्यवाद। अध्यक्षज्यू, विवादको टुङ्गो नलाग्दै तपाईँ पन्छिनु हुँदो रहेछ एजेन्डाबाट, त्यस्तो हो?
अब उहाँले भनेको त्यस्तै हो, तर मैले भनेको त्यस्तो होइन है।
तर तपाईँको कुरा के छ त यसमा, खास के हो त?
अब यसको कुरा के हो भने मैले जस्तो प्रदेशको राजधानी घोषणा गर्ने बेलामा वीरेन्द्रनगरको आन्दोलनलाई अलिकति सम्झेँ, त्यो दिनको म कथा भन्छु। अब त्यो मैले हेरेँ सिन, त्यो हेरिसकेपछि आफूलाई के फिल भयो भने अलिकति राजनीति सहमति पनि चाहिन्छ कि भन्ने कुराहरू भयो। हामी बराहतालमा जुन अवस्थित हाम्रो राजनीतिक दलहरू छ, त्यो सबै राजनीतिक दलहरूसित फेरि बसेर एउटा एक्सर्साइज गरेर त्यो पछि पछुताउनुभन्दा अगाडि नै त्यसलाई बिस्तारै लग्यो भने ठिक हुन्छ भन्ने भएको हुँदाखेरि यो राजनीतिक सहमति खोजेर अनि फेरि हामी सभा बसेर गर्ने भन्ने एउटा टुङ्गो भएपछि म विशेष गरी व्यक्तिगत रूपमा र समूहगत रूपमा कहीँ न कहीँ चाहिँ सम्पर्क गरिराखेको छु। यो के गर्दा राम्रो हुन्छ, के गर्दा झगडा हुँदैन, के गर्दाखेरि यो चाहिँ सम्पन्न सबैको समझदारीबाट हुन्छ भनेर पर्सनल रूपमा मैले सबैसित सामान्य कुरा थाल्दै यो के गरेपछि राम्रो हुन्छ, हाम्रो ठाउँ हो, राम्रो ठाउँ हो, यो सबैले एकै ठाउँमा पोलिटिकल मेम्बरहरू अटाउने टाइपको चाहिँ के गरेपछि हुन्छ भनेर सहकार्य सबैसित गरिराखेको छु। यो चाहिँ हुन्छ, त्यो ढिलो गरेर बिग्रिने होइन, बरु चाँडै गरेर लथालिङ्ग भयो भने झन् बिग्रिने भएको हुँदा एक पाइलो पछाडि नै गर्ने राम्रै हुन्छ भन्ने आफूलाई लाग्छ। गाडीमा लेखेको हुन्छ हतार गऱ्यो भने भन्न सकिन्न, बिस्तारै गयो भने पुगिन्छ भन्ने हुनाले बिस्तारै गए ठिक ठाउँमा पुगिन्छ भन्ने भएको हुनाले यसलाई चाहिँ यसै किसिमले लगिएको छ।
तर उहाँहरूले भनेअनुसार त अध्यक्ष कार्यपालिका सदस्यहरूले फेरि यो विषयलाई छलफलमा ल्याउनुपर्छ भन्दा भन्दै छलफल नगरिएको भन्नुभयो त। त्यसमा व्यक्तिगत रूपमा मैले छलफल गरिरहेको छु भनेर पन्छिन मिल्ला त?
होइन, मैले गरिराखेको छु त्यो दिनको कथा उहाँले जुन त्यो भन्नुभएको छ नि,
तपाईँले त अथक मेहनत गर्नुभएको होला कि, तर सामूहिक रूपमा छलफल गर्नुपर्ने विषयमा एक्लै लागेर त त्यसको पार नलाग्ला नि।
ठिक छ होइन। छलफल अहिले त मैले व्यक्तिगत रूपमा जस्तो राजनीतिक दलहरूसित बसिरहेको छु, भोलि पनि एक्लै बस्नुपर्ने होला, समाजसेवीहरूसित बस्नुपर्ने, अनि किसानसित बस्नुपर्ने, महिला दिदीबहिनीहरूसित बस्नुपर्ने, के गर्दाखेरि यो बिना शर्त राखेर सजिलैसित यो पार लाग्न सकिन्छ भनेर त्यस्तो खालको डुङ्गा चाहिँ खोजेर आफूले अभ्यास गरिराखेको छु।
कहिलेसम्म पार लाउन सक्नु होला त यो केन्द्र तोक्ने डुङ्गा
यो पार लाग्छ, यसलाई अहिले नै मिति नतोकौँ, तर पार चाहिँ लाग्छ,
कार्यकाल अवधिभरि?
कार्यकाल अवधि जाँदैन।
म फेरि सहभागीको प्रश्न लिन्छु।
नमस्कार, म नारायण प्रसाद सिगदेल, जनज्योति माध्यमिक विद्यालयको प्रधानाध्यापक। म अध्यक्षलाई एउटा सानो जिज्ञासा राख्न चाहन्छु। आजको मितिमा कर्णाली प्रदेशमा 20वटा विद्यालयमा आइएससिजी पढाइ हुन्छ। ती भाइ बहिनीहरू त्यसपछि जाने भनेको बिएससिएजी हो। बराहताल पुरानो आइएससी चलाएको विद्यालय मध्येको पर्छ र हाम्रो बिएससी चलाउने चाहना पनि हो। गाउँपालिकाले गरेका अभ्यास प्रयासहरूको बारेमा सबैलाई जानकारी गराइदिन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद। यहाँ बिएससिएजी पढ्नका निम्ति विद्यालयले पहिलेदेखि नै अनुरोध गरेको थियो, यहाँ आवश्यकता पनि छ, विद्यार्थीहरूले पनि त्यो अनुरोध गर्नुभएको छ। गाउँपालिकाले त्यो कहिलेसम्म व्यवस्था गर्न सक्छ?
यो गाउँपालिकाले सुरुवात चाहिँ गरेको छ हजुरको होइन, यो विशेष गरी सुर्खेतको एमयुबाट अनुमति लिएर गर्ने हो कि भनेर हामीले गरी लागेका छौँ। उहाँहरूसित पनि अलिअलि बसाइ भएको छ र यसको पनि आफ्नै एउटा प्रक्रिया गर्नुपर्ने हुँदो रहेछ। यो प्रक्रिया गर्दाखेरि मलाई लाग्छ भोलि या पर्सि यो 2-3 दिनभित्र यहाँको राजनीतिक कर्मीहरू, बुद्धिजीवीहरू, समाजसेवीहरू यो सबै बसेर एउटा माग्ने वातावरणको गाउँपालिकाबाट त्यो तयार गरेर जाने भन्ने कुरो भएको छ। र यो विशेष गरी हेड सरले जुन चिन्ता लिनुभएको छ, यो आइएससी एजी गरिसकेपछि बच्चा बिएससी गर्न जानको लागि एक त टाढा जानुपर्छ, अर्को पनि खर्चिलो हुन्छ। त्यो दुईटी कुरालाई न्यूनीकरण गर्नको लागि आफै कमाउँदै र आफै पढ्दै र शिक्षाको आर्जन गरेर आत्मनिर्भर हुनको लागि यो बराहतालको जुन जनज्योतिमा थालिएको छ यसलाई निरन्तरता दिएर बिएससीमा लैजाने र शिक्षाको गुणस्तर बढाएर आत्मनिर्भर बनाउने भनेर हामी निरन्तर रूपमा लागिरहेका छौँ।
तपाईँ चिन्तित त हुनुहुँदो रहेछ। उहाँले सोध्नुभएको चाहिँ तपाईँहरूले गरेका प्रक्रियाहरू के हुन्?
गाउँपालिकामा निर्णय भएको छ, मागपत्र लिएर जाने भन्ने निर्णय भएको छ। अब यो अनुसारको समिति गठन गरेर अब त्यो समिति आउने जाने यताउता गरिरहनको लागि निरन्तरता दिने भन्नको लागि फेरि पुनः अर्को बसाइ अब 1-2 दिनभित्र बसेर जानुपर्ने हुन्छ।
हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु।
मेरो नाम कौशिला रामजाली। र मैले अध्यक्षजीलाई के कुरा राख्न चाहेँ भन्दा हामीलाई स्वास्थ्य सम्बन्धी राख्न गए चाहिँ हामीलाई केही एम्बुलेन्सको पनि सुविधा भइदिएको भइदिए अनि हामीलाई पनि केही अलि सुविधा हुन्थ्यो कि हो। हाम्रो व्यक्तिगत पैसा छ त हामी एम्बुलेन्स मगाएर तत्काल उपचार गर्न पाउँछौँ, न त पाउँदैनौँ। हवस् त।
हस्, धन्यवाद। एम्बुलेन्स कहिले ल्याउनुहुन्छ? तपाईँहरू चढ्ने गाडी त ल्याइसक्नुभयो,
यो हामी चढ्नुभन्दा अगाडि एम्बुलेन्स ल्याउने भनेको भन्नलाई, तर कारण रहेछ हजुरको कस्तो भनेपछि गत वर्ष पनि हामीले यसको एउटा प्रयास गरेका थियौँ, यो वर्ष पनि गाउँसभाबाट हामीले निर्णय गरेका छौँ र एउटा सानो त्यो माग्ने किताब लेखेर अनि जानलाई हामी तयार छौँ।
तर के कारणले गर्दा ढिला भयो त?
अब भोलि पर्सि 1-2-3 दिनमा त्यो किताब हिँड्छ यहाँबाट।
15 महिनासम्म पनि एम्बुलेन्स ल्याउन नसक्नुपर्ने कारण चाहिँ के हो?
यो यसको पनि छुट्टै कथा रहेछ हजुर।
छोटोमा भनिदिनुहोस् त,
छोटोमा भन्दाखेरि यो माग्न जाने जुन प्रक्रिया हुन्छ बिचमा बाटो नै नभए हुनाले अलिकति अलमल भयो। अब सरकारका तिनटै बाटाहरू क्लियर भएको छन्, अब हामी सरासर जान्छौँ बग्छ।
अलि स्पष्ट भाषामा उहाँले बुझ्ने गरी भनिदिनुहोस् न।
उहाँले बुझ्ने गरी भाषामा हामीले केही रकम छुट्याएका छौँ एम्बुलेन्स किन्नको लागि। त्यो एउटा किताब लेखेर त्यो 10 लाख रुपियाँ छुट्याएको छ।
कति रकम छुट्याउनु भएको छ?
त्यो 10 लाख रुपियाँ छुट्यायो भने प्रदेश सभाले बाँकी कुराहरू मिलाएर जाने भन्ने भएको भए हुँदाखेरि हामी सरासर जान्छौँ।
कति समयसम्म यहाँका जनताले एम्बुलेन्स पाउलान्?
मलाई लाग्छ फागुन चैततिर तयार हुन्छ होला।
हस्, आशाजी, तपाईँ महिला, खास गरी स्वास्थ्यसँग सम्बन्धित समस्याहरू यो क्षेत्रका महिलाहरूले कतिको भोग्ने गरेका छन्, के बुझ्नुभएको छ?
हजुर, यो क्षेत्रका भन्दा भन्दा नि अब बराहतालका जति पनि 10वटै वडाका महिलाहरूले चाहिँ विशेष गरी स्वास्थ्यमा चाहिँ एकदमै नाजुक अवस्था रहेको छ। किनभने कतिपय ठाउँमा त बच्चालाई सुई लाउनुपर्छ भन्ने धारणा पनि उहाँहरूले जनचेतना पनि वृद्धि भएको छैन। उहाँहरूलाई त्यहाँबाट स्वास्थ्य केन्द्रमा आउन नै 2-3 घन्टा लाग्छ। त्यो हुँदाखेरि चाहिँ त्यहाँ जानुभन्दा त बरु बच्चालाई सुई नै नलाएर राखौँ भन्ने खालको त्यस्तो खालका जनमानस व्यक्तिहरू पनि छन्। त्यसको लागि चाहिँ स्वास्थ्यबाट खासै केही पहल भएको चाहिँ देखिन्न।
तपाईँले चाहिँ यस्तो खालको जनचेतना दिँदाखेरि ती महिलाहरू कहाँ यो चेतना आउँछ भन्ने खालको केही सुझाव चाहिँ यो गाउँपालिकाका उपाध्यक्षलाई दिनुभयो?
उपाध्यक्षलाई त मैले दिएन, तर त्यहाँका जनता जनप्रतिनिधिहरूलाई चाहिँ स्वास्थ्य संस्थामा गइसकेपछि चाहिँ यसरी चाहिँ इन्जेक्सन लाउनुपर्छ होइन, तपाईँहरूलाई चाहिँ स्वास्थ्य संस्थामा गइसकेपछि चाहिँ यसरी तपाईँहरूले आफ्नो चाहिँ सुत्केरी हुनुभयो भने चाहिँ तपाईँहरूले यति चाहिँ रकम दिनुपर्छ भने त्यहाँका महिला दिदीबहिनीहरूलाई चाहिँ मैले सुझाव चाहिँ दिने गरेको छु।
हस्, धन्यवाद। म फेरि सहभागीको प्रश्न लिन्छु।
सबैलाई मेरो नमस्ते। मेरो नाम टिकाराम कणेल, बराहताल 5। मेरो प्रश्न अध्यक्षज्यूलाई, बराहताल गाउँपालिकामा कति युवाहरू छन् बेरोजगार? विगत एक वर्षदेखि बेरोजगार युवाहरूलाई के रोजगार दिनुभयो, आगामी दिनमा के रोजगार दिने उहाँको उद्देश्य छ?
हस्, धन्यवाद। युवाहरूलाई रोजगार बनाउने यहाँको योजना के छ?
युवाहरूलाई रोजगार बनाउने हाम्रो योजनाहरू केही सहकारी मार्फत छ, हामीले खोजिराखेका छौँ। अब यो रोजगारको पनि प्रकार हुँदो रहेछ हजुरको, मैले बुझेको। अब जस्तो बत्ती आउन लागेको छ, बत्तीको तालिम यो वर्ष दिने भन्ने छ, अनि यो काठ सम्बन्धीको तालिमहरू दिने, यस्तो खालको हामीले आफ्नो गाउँपालिकाबाट रकम विनियोजित गरेका छौँ केही रकमहरू। र अर्को के छ भने
कति रकम विनियोजित गर्नुभयो?
त्यसको लागि मलाई लाग्छ 12-15 लाख रुपियाँ कति छ हो, त्यस्तै हो, त्यस्तै हो। त्यस्तो रकम त्यो तालिमको लागि मात्रै हो, तालिमलाई यहीँ ल्याउने, उहाँहरू जति युवाहरू जम्मा हुनुहुन्छ अनि त्योलाई त्यो किसिमले तालिम दिने भन्ने एउटा छ। र अर्को के छ भने उत्पादनमा भन्ने छ हाम्रो।
उत्पादनलाई के हेरेका छौँ त्यसलाई जस्तो सहकारीमा मार्फत हामीले बाख्राको कुराहरूलाई लियौँ भनेपछि किसानले खसी बेच्छ, खसी बेच्यो भने त्यसले जति किलो खसी बेच्छ त्यो किलामा 2-4 रुपियाँ हामीले पनि थपिदिएर उसको व्यक्तिगत खाता खोल्न लगाएर त्यसरी एउटा प्रोत्साहन दिने हो कि त्यो रोजगारीको एउटा पाटोमा त्यो अगाडि जान सक्छ भन्ने छ। र तरकारी खेती जुन तरकारी खेतीहरू उहाँहरूले समूहगत रूपमा गरिरहनु भएको छ, समूहलाई हामी केही रकम अनुदान दिन्छौँ र अनुदान दिइसकेपछि उहाँहरूले तरकारी लगाउनुहुन्छ, लगाइसकेपछि केही रकम उहाँले फिर्ता लिनुहुन्छ र त्यसलाई खाता खोलेर राख्नुहुन्छ। कुनै दिन कुनै समयमा एनजिओ आइएनजिओ संस्थाहरूले रकम नदिन सक्छ, गाउँपालिकाबाट रकम नछुटिन सक्छ, विनियोजित नहुन सक्छ, त्यो दिनको लागि उहाँहरूले आफूले सञ्चित गरेर राखेको रकम त्यो समूहले आफै सञ्चालन गर्छ र आफ्नो खेती अगाडि बढाउँछ र आय आर्जन अगाडि बढाउँछ भनेर त्यसरी समस्तगत रूपमा हामीले रोजगारीको वातावरण सिर्जना गरेका छौँ। तर यो वातावरण अर्को वातावरण सिर्जना गर्नको लागि अलि गाह्रो हुने रहेछ। यो मुलुक अलिकति पछौटेपन भएर हो कि किन हो कि राम्रा राम्रा लुगा लगाएर मेसिनमा ट्याक्क समातेर सबै कुराहरू अन्डाभरि लगेर एक ठाउँ जम्मा हुने अनि यो मेसिन खेलाइरहँदा चल्लाभरि गएर अर्को ठाउँमा हुने, यस्तो खालको अलि गाह्रो रहेछ। तर जे होस् हिलोमा धुलोमा माटोमा जेमा भए पनि यो हात चाहिँ खेइरहने, यो नङ्ग्रा खेइरहने टाइपको रोजगारीको सिर्जना हामीले प्राथमिकताकरणबाट सुरुवात गरेका छौँ। धन्यवाद।
कुरा त मिठो गर्नुभयो, कतिजना युवालाई कति वर्षभित्रमा चाहिँ तपाईँले आत्मनिर्भर बनाउनुहुन्छ?
हजुर, यो त यस्तो रहेछ हजुरको, बाबुले एउटा घरमा छोराछोरी हुर्काएपछि दिन्छ नि रोजगार, त्यो खालको रोजगार तपाईँको 80-90% दिन सकिँदो रहेछ हामीले स्थानीय तहबाट दिन सक्दाखेरि। तर एउटा मेसिन ल्याएर डोजरमाथि चढेर त्यहाँबाट गएर हजुरको एउटा अर्को मेसिन ल्याएर मैले अघि नै भने त्यस्तो खालको ल्याउनलाई समय, परिस्थिति, बत्ती, बाटो, पानी त्यो सबै चाहिँदो रहेछ। त्यसले गर्दाखेरि हामीले हाम्रो माटो सुहाउँदो, हाम्रो माटोले के रोजगार मागेको छ त्यो खालको रोजगार हामीले छिट्टै जति सकिन्छ धेरै युवाले सक्ने युवाको लागि, वृद्धले सक्ने वृद्धको लागि, महिलाले सक्ने महिलाको लागि उसको आफ्नो स्तरले के सक्छ त्यो खालको योजनाहरू हामीले पस्किँदैछौँ र छरी पनि राखेका छौँ।
हस् आशाजी, युवाहरूलाई स्वरोजगार बनाउनका निम्ति गाउँपालिकाले के गर्न जरुरी छ जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा त गाउँपालिकालाई नै युवालाई स्वरोजगार बनाउनको लागि सुरुमा चाहिँ गाउँपालिकाले आफ्नो केन्द्र तोक्ने, त्यसमा चाहिँ केन्द्र तोकिसकेपछि त्यहाँ चाहिँ आफ्ना ब्याङ्कहरू भित्र्याउने। हाम्रो गाउँपालिकामा ब्याङ्कको जरुरी छ, ब्याङ्कहरू भित्राउने। भित्राइसकेपछि जति पनि हाम्रा बेरोजगार पढेर पनि बेरोजगार भएको युवाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ अहिले नीति पनि आएको छ, सर्टिफिकेट राखेर चाहिँ उनीहरूलाई सहुलियत दरमा चाहिँ ऋणको व्यवस्थापन गर्ने। उहाँले भन्नुभयो कि जस्तो बत्तीको लागि तालिम दिन्छौँ त्यति ठुलोतिर जानु पर्दैन कि जहाँ जे छ त्यसकै लागि। उदाहरणको रूपमा म प्राङ्गारिक मल त जसले पनि उत्पादन गर्छ, तर युवाहरूको जमातलाई राखेर चाहिँ प्राङ्गारिक मल ठुलो मात्रामा उत्पादन गर्न सक्यौँ भने हामीले बराहतालभित्र मात्र होइन बाहिर पनि हामीले त्यसलाई प्रशोधन गर्न सक्छौँ। त्यसको लागि युवाहरूको स्वरोजगारमा अझ वृद्धि हुन्छ। उनीहरूले त्यसको लागि पैसा आउँछ भनेपछि उनीहरूले चाहिँ त्यो काम गर्नको लागि कति पनि हिचकिचाहट गर्दैनन्, उनीहरू चाहिँ आकर्षित छन्। यस्तो खालको चाहिँ म उहाँलाई सुझाव दिन सक्छु।
हस्, धन्यवाद। म सहभागीको फेरि प्रश्न लिन्छु।
मेरो नाम अर्जुन कुमार बुच्चामगर, मेरो घर बराहताल 5। म बडि्चाैर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष र खानेपानी तथा सरसफाइ उपभोक्ता महासङ्घ सुर्खेतको सदस्य। म अध्यक्षजीलाई प्रश्न गर्न चाहन्छु, खानेपानी सम्बन्धीका चाहिँ पाइपलाइनहरूमा चाहिँ उहाँको नीतिले पास गरेर अथवा नियम बनाएर सबै ठाउँमा चाहिँ पाइपहरू छेदविच्छेद बनाइन्छ। अनि त्यसपछि यसलाई यो किन यस्तो भयो भन्दाखेरि अध्यक्षज्यूहरू के भन्नुहुन्छ, मन परितन्त्रले जहाँ पनि पाइप लिएर बिसाइदिने यस्तो पनि कहीँ हुनसक्छ भन्ने खाले अध्यक्षज्यूहरू भन्नुहुन्छ, वडा अध्यक्षज्यूहरूले। अनि त्यसपछि त्यो हुँदै हुँदै एउटा हाम्रो सुन्दरी टोलमा चाहिँ पाइपलाइन चाहिँ त्यस्तो चाहिँ फालिसकेपछि म धेरै समयसम्म चाहिँ 3-4 महिनासम्म चाहिँ त्यहाँ पानी खाने स्थिति बनेन। म उहाँसँग गर्दा गर्दा लास्टमा अध्यक्षज्यूले चाहिँ म तपाईँहरूलाई चाहिँ ठिक छ हामी कार्यक्रम नियम निर्णय गरेर तपाईँलाई पैसा दिन्छौँ भन्नुभयो। सम्झौता गरियो, पैसा पाइएन, काम गरियो, उपभोक्ताहरूलाई पानी खान दिइयो, पैसा पाइएन। र अर्को कुरा म सरसफाइ सम्बन्धी थोरै जोड्न चाहन्छु। यो बजारभरि चाहिँ फोहोरका चाहिँ डुङ्ग्रा छन्, भनौँ न थुप्राहरू छन्। अध्यक्षज्यू त्यहीँबाट हिँड्नुहुन्छ, वडा अध्यक्षज्यू त्यहीँबाट हिँड्नुहुन्छ। त्यो फोहोरका थुप्राहरू कसले लिएर फालिदिने हो? गाउँपालिकामा त्यसको नीति नियम बनाउने चाहिँ प्रावधान छ कि छैन त्यो, अथवा कोही बाहिर आएर फालिदिने हो कि गाउँपालिका फाल्ने हो कि अथवा कसैले चाहिँ एनजिओ आइएनजिओहरू फाल्ने हो कि, यो कुरामा चाहिँ प्रश्न पारिदिनुको लागि अध्यक्षज्यूलाई भन्न चाहन्छु। र फेरि पनि यो खानेपानीका चाहिँ पाइपहरू चाहिँ छेदविच्छेद बनाइसकेपछि पछि काम गरिसकेपछि पैसा सम्झौता गरेर पैसा नदिने परिपाटी कहिलेसम्म हुने हो, यसको पनि प्रश्न हुनुको लागि म प्रश्न आइदिनुको लागि अनुरोध गर्छु। धन्यवाद।
हस्, धन्यवाद। अर्जुनजीको प्रश्नको जवाफ दिनको निम्ति म अध्यक्षज्यूलाई आग्रह गर्छु।
अब यसको कुरा यो कथा के हो भने असारको अलि समय घर्किसकेको थियो। घर्किसकेपछि डोजरबाट गएको जुन विषयहरू थियो त्यो पाइप काटिएको विषयहरूलाई लिएर अलिअलि मतमतान्तरका कुराहरू चलिराखेको थियो। अनि समयले साथ दिएन हामीलाई। असार मसान्तमा हामीले सम्झौता गर्न नमिल्ने भएको हुनाले त्यो रकम अन्तर गएको छ। अनि त्यसपछि फेरि त्यो लेखापाल सर नयाँ आउनुभयो, अधिकृत सर, फेरि खाता खोल्न पर्ने भएको हुँदा अलिकति समय रहेको हुँदा अब 2-4 दिनमा उहाँको समस्या पनि समाधान हुन्छ। र खानेपानीको कुराको होइन, खानेपानी तयार भएको छ, पैसाको मात्रै कुरा हो।
खानेपानी जस्तो संवेदनशील अवस्थामा यस्तो लापरवाही,
पैसा जस्तो कुरोमा भन्ने भयो, खानेपानी त हामीले जोड्यौँ सल्लाह गरेर, जो जसले उपभोक्ताले खाइरहनु भएको छ उहाँको समस्या पैसाको समस्या, पैसाको समस्या यो असार सकिने साउन लाग्ने भएको हुँदाखेरि त्यो बिचमा हाम्रै आफ्नै कथाले नसकिएको। र अब सरसफाइको कुराहरू, सरसफाइको जुन कुराहरू यसमा चलेको छ, अस्ति हेड सरसित पनि त्यहाँ बजारको केही साथीहरूसित पनि बसेर यस्तो काउन्टरको अर्डरहरू गरेर अनि फोहोरहरू त्यहाँ फालेर निश्चित ठाउँमा थन्क्याउने हामी आफ्नो तयारी लागिरहेका छौँ। यो जन्मेको भर्खरै एकै वर्ष त भएको छ, सबै त यदि होलमै सक्ने हो भने त 5 वर्षपछि के गर्छ, कसले के गर्छ र? अहिले नै त्यही भएर हामी सुरुवात गरिरहेको छ। बच्चा हो हजुर, ढिलो होइन, एक वर्षमा यति गर्नु त हामीले त धेरै गऱ्यौँ भन्छौँ, हेर्दा पो थोरै देखिया हो, गर्दैनले त धेरै गरेर देखाएको छ नि।
त्यही भएर ढिलो ढिलो गर्दै हुनुहुन्छ।
ल धन्यवाद।
हस्, धन्यवाद। धेरै सहभागीको हात उठेको छ। सुरुमा म अगाडिपट्टि बस्नुभएको छ, उहाँको कुरा लिन्छु।
म लालबहादुर साई, बराहताल 8। यो समग्र बराहतालमा यो बराहताल गाउँपालिकाले अस्ति भर्खरै करारमा भनेर 30 जनाको विज्ञापन प्रकाशन गरेको छ। बराहताल वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका विद्यालयहरूमा निजी स्रोतबाट अहिले पनि जनताले पैसा उठाएर शिक्षकहरूलाई तलब दिइरहनु परेको छ। यो बराहताल गाउँपालिकाले त्यो 30 जनाको विज्ञापन प्रकाशन गर्दा त्यो शिक्षाको पनि दुई चारवटा विज्ञापन प्रकाशन, शिक्षकको दरबन्दीको पनि विज्ञापन किन प्रकाशन गर्न सकेन? र यो बराहतालको आगामी यो निजी स्रोतबाट सञ्चालन हुने शिक्षक दरबन्दीहरू र विद्यालय भवनहरू भौतिक पूर्वाधारको योजनाहरू के के छन्, यसलाई प्रष्ट रूपमा राखिदिनु हुन अनुरोध गर्छु अध्यक्षज्यूलाई। धन्यवाद।
हस्, धन्यवाद। अध्यक्षजी, लालबहादुर साईको जवाफ दिनुहोस्।
उहाँले अब यता किन खोलेको त्यता पनि खोले भए भन्ने जस्ता कुरा गर्नुभएको छ, त्यो एकदमै ठिक छ, जायज कुरा गर्नुभएको छ। जुन क्षेत्रमा जहाँ गयो जहाँ आवश्यकता आउँछ त्यही आवश्यकताका परिपूर्ति गर्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दा यताको भूमिका मैले छोडेर सिधै शिक्षामा गएँ। शिक्षामा के भएको रहेछ भनेपछि शिक्षा नियमावली पल्टाएर हेऱ्यो भने 45 केटाकेटीमा एउटा टिचर देऊ भन्छ। हामी गाउँमा गएर हेऱ्यो भनेपछि 15 जना केटाकेटीमा एउटा टिचर देऊ भन्छ। त्यहाँ अलिकति दुविधा छ, आफैमा दुविधा रहेछ के। अब त्यसपछि म सरहरूसित पनि बसेँ, नबसेको होइन। अनि बच्चा बच्चीको अवस्था हेर्दाखेरि बच्चा बच्चीको अवस्था पनि एकदमै दयनीय छ। बच्चा 3-4 किसिमको रहेछ, एउटा आमा नभएको, एउटा बुवा नभएको, एउटा बुवा आमा दुइटै नभएको, एउटा बुवा आमा दुइटै भएर पनि नभएको, यस्तो खालको बच्चा छ हाम्रो। त्यसले अब त्यसलाई शिक्षा दिनको लागि केही हामीले स्थानीय स्तरबाट पनि यसको पहल गर्नुपर्ने हुँदो रहेछ। र शिक्षकहरूलाई तलबको कुराहरू जहाँ छ दरबन्दीको मिलानसित त्यो तलबहरू मिलाउनु पर्ने हुँदो रहेछ। त्यसले गर्दा केही स्कुलहरूसित लाई सहमति गरेर सल्लाह गरेर र सिधै बच्चाको नै खाने बस्ने सबै ग्यारेन्टी गरेर त्यस्तो स्कुलहरू मर्च गरेर चलायो भनेपछि कम खर्चिलोमा धेरै गुणस्तरीय शिक्षा दिन सकिन्छ कि भन्ने एउटा सोच गरेर यो गाउँपालिकाभरि कुन कुन अवस्थामा केटाकेटी अवस्थाका छन् यसलाई चाहिँ हेर्न पर्यो, एक फेर डाटा सङ्कलन गरौँ भनेर हामीले त्यसो काम सुरुवात गरेका छौँ र थालेका छौँ। यो निरन्तर रूपमा हामी जान्छौँ र यो वर्षबाट हेरौँ यो कसरी जान्छ यो अगाडि भने राज्यले जुन सुविधा दिएको छ त्यो राज्यले दिएको सुविधाबाट वञ्चित भएको जुन शिक्षक सखाहरू र कार्यालयका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पोसाक खर्च भनेर यो वर्षदेखि हामीले विनियोजित गरेका छौँ शिक्षा क्षेत्रको लागि।
हस्, धन्यवाद।
हस्,
धेरैजना सहभागीको हात उठेको छ। सुरुमा म यहाँ देब्रे साइडमा बस्नुभएको यो सेतो टोपी लाउने सहभागीको कुरा लिन्छु म।
नमस्कार, म छविलाल शर्मा, घर बराहताल 5 चाहिँ सुन्दरिया पर्छ। मेरो प्रश्न गाउँपालिकाको अध्यक्षज्यूलाई राख्न चाहन्छु। यो गाउँपालिका कार्यालयभित्र जसरी हामीले स्कुलहरूमा 10-4 को ड्युटीको समय भनेर तोकेका छौँ। यो गाउँपालिकाभित्र कर्मचारीहरूको टाइम टेबलको सीमा हुन्छ कि हुँदैन? मैले कयौँपटक म त्यो गाउँपालिका वडापालिकामा जाँदाखेरि कर्मचारीहरूलाई म हिँड्दा ओर्दा 11 बजे बाटोमा भेटेको छु र फेरि साँझ 3 बजे नै फिर्ता भइसकेको देखेको छु। यो एउटा प्रश्न। र अर्को प्रश्न म यो आम समुदायभित्र राख्न चाहन्छु। यो कोरियामा रहने हाम्रा यहाँका नागरिकहरू 3 जना जो कोरियामा हुनुहुन्छ, उहाँहरूले संयुक्त प्रश्न राख्नुभएको छ। जसरी पनि यो प्रश्न भनिदिनु होला भनेर भन्नुभएको छ। म सर्टकटमा प्रश्न भन्न चाहन्छु कि बराहताल गाउँपालिकालाई भ्रष्टाचार मुक्त गाउँपालिका घोषणा गर्न सकिन्छ कि सकिँदैन? सुशासनसहितको भ्रष्टाचार मुक्त गाउँपालिका घोषणा गर्न किन गाउँपालिकाले कन्जुसाइ गरेको छ? यदि घोषणा गर्न मिल्छ भने कहिलेसम्म घोषणा गर्न सक्छ? यो कुराको जानकारी दिनको निम्ति अनुरोध गर्नुभएको छ उहाँहरूले। उहाँहरू हुनुहुन्छ तुलस गुरुङ, चन्द्रप्रकाश कणेल र यामबहादुर बस्नेत हुनुहुन्छ। यसकारण यिनी प्रश्नहरूको चित्तबुझ्दो जवाब दिनको निम्ति म गाउँपालिका अध्यक्षलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्षजी।
यो कस्तो रहेछ भने यो गत वर्ष पहिलो वर्ष यो नयाँ बस्ती आउँदाखेरि धेरै कुराहरू पुरानो घरमा छुटेको हुँदो रहेछ। हजुरको पुरानो घरमा छुटेको हुँदाखेरि कोहीले बिहान 11 बजे लिएर आउनुपर्ने, कोही बेलुकी फेरि 3 बजे जानुपर्ने, अनि यहाँ बसाइ गर्दाखेरि फेरि टेबल हुनेको कुर्ची नहुने, कुर्ची हुनेको टेबल नहुने। हाम्रो नेपालीमा एउटा उखान छ नि, नानी हुनेको थाङ्ना हुन्न, थाङ्ना हुनेको नानी हुन्न भने जस्तो। यसले गर्दा यो व्यवस्थापन मिलाउनको लागि हामीलाई गत वर्ष एक वर्ष समय लाग्यो। केही कृषिको सामग्रीहरू ल्याउनु पर्ने भयो, केही चाहिँ हजुरको भेटनेरीबाट ल्याउनु पर्ने भयो, केही खानेपानीबाट ल्याउनु पर्ने भयो, केही बालबालिकाबाट ल्याउनु पर्ने भयो, केही महिलाहरूबाट ल्याउनु पर्ने भयो। यसले गर्दा यहाँ पनि तयार गर्नुपर्ने, उहाँ पनि तयार गर्नुपर्ने र उताको सबै बोकेर लिएर आउनुपर्ने गर्दाखेरि हजुरले जुन देख्नुभयो त्यो ठिक देख्नुभयो। अब यसको 1 गतेदेखि हामीले यो औँला च्यापेर बनाउने भनेर हाजिरीको व्यवस्था मिलाएका छौँ। सायद अब यस्तो नदेखिएला। पहिलो प्रश्न,
अनि हजुर, भ्रष्टाचार मुक्त गाउँपालिका बनाउनको लागि कहिले गर्नुहुन्छ?
अब म भ्रष्टाचारतिर जाँदैछु। यो गाउँपालिकालाई भ्रष्टाचार मुक्त एउटा बाटोमा गएको छ र अर्को यो दलित छुवाछुत पनि सँगसँगै यो हिँडेको छ। मैले के भनेको छु भने कुनै पनि कार्यक्रम गर्दाखेरि अलिकति समय चाहिन्छ। यो भ्रष्टाचार मुक्तको कुरा के छ, यसमा मेरो पूर्ण 100 सहमत छ। तर अलिकति समस्या कहाँ हो भने यो भदौ मसान्तभित्र यसलाई मुक्तै घोषणा गर्ने सबै जम्मा भएर अथवा असोज मसान्तभित्र घोषणा गर्ने भन्ने कुराहरू थियो। योमा अलि सकिन्न कि भन्ने हो मेरो। किन भनेपछि त्यो कार्यालयको कर्मचारी र 54 जनालाई मात्रै घोषणा गर्ने हो भने भए त त्यो त्यति ढिलो नहोला। अब भ्रष्टाचारीको पहिला त यसको सूचक बनाउनु पर्यो, अर्थ के हो? जस्तो परिवारमा बसिरहेको बेलामा एकजना मान्छेले खेतमा काम गरिरहेको छ अथवा अर्को ठाउँमा काम गरिरहेको छ, त्यही घरको एउटा सदस्यले मजासित बसेर तास खेलेको छ अथवा अरू केही धन्दा गरेर समय व्यतीत गरिरहेको छ भने त्यसलाई भ्रष्टाचारको दायराभित्र ल्याउनु पर्छ कि पर्दैन? ल्याउनु पर्छ जस्तो लागे हुनाले यो सबै व्यवस्था गरेर चेतनाको स्तरसित अनि सँगसँगै कार्यक्रम बनाउँदाखेरि 2.5-3 वर्ष लाग्छ भन्ने आफूलाई ठम्मै भएको हुँदाखेरि यसलाई न्यूनतम रूपमा अगाडि न्यूनीकरणबाट गएर मुक्तभित्र ल्याउँछ।
2.5-3 वर्ष भनिसकेपछि त तपाईँको कार्यकाल लगभग सकिने बेला भयो। तपाईँको कार्यकालभरि त भ्रष्टाचार गर्नेहरूलाई छुटै पाइयो होइन?
त्यो त तपाईँको यसको पनि अर्थ हुन्छ। जस्तो भ्रष्टाचार गर्यो कसैले, त्यसको निकाय छ, न्याय माग्ने निकाय त छ नि त।
त्यसको अर्थ खोज्ने तपाईँहरूले होला, त्यसको लागि पनि 3 वर्ष लाग्छ त अझै?
घोषणा गर्न पो 3 वर्ष लाग्ने हो, कारबाही गर्न त अहिले भर्खरै अहिलेको अहिले भइहाल्छ नि। जस्तो महिला न्यायिक समितिमा अहिले जाने हुन्छ, पुलिस कहाँ जाने अहिले जाने हुन्छ, अन्य निकायमा महिलाहरूको जुन सञ्जाल छ त्यहाँ जाने त उत्तिखेरै हुन्छ। तर घोषणा गरिसकेपछि घोषणाको अर्थ के हो भने नदोहोरियोस् भन्ने हो। जस्तो बालबिहा हामीले अहिले घोषणा गर्ने, बच्चाले बिहा गर्ने के गर्ने? यस कारण यो दलित छुवाछुतलाई पनि कम्तीमा 3 वर्ष लाग्छ भनेर हामीले 3 वर्षको टार्गेट बनाएर बस्ती बस्तीमा ती बस्तीहरूसित बसेर के गरेपछि यो हुन्छ भन्ने चाहिँ लागे हुनाले यसलाई सँगसँगै लानुपर्छ भन्ने हो। अब जस्तो यहाँ ट्याक्क बस्दाखेरि त हामी सबै कुरा बुझेका मान्छे मात्रै छौँ, यसोमा त कुरा गर्न सजिलो हुन्छ, अप्ठ्यारो पनि हुँदैन। तर बस्ती स्तरमा जहाँ खास बस्ती जहाँ छ त्यहाँ जाने बेला समय लाग्छ हजुर।
हस्
त्यो स्तरलाई पनि हामी सरह ल्याउनु पर्नेछ, त्यसले गर्दा अलिकति समय मागे मात्र न हो, तर उहाँहरूसित सहमत चाहिँ छ है।
हस्, धन्यवाद धन्यवाद।
मेरो नाम चन्द्रकला लामछाने। अब अरू के भनौँ, अब बत्ती सत्ती आउँछ भनेको बत्ती पनि आउन्न।
हस्, धन्यवाद। तपाईँको चुनावमा पनि मुख्य एजेन्डा यही थियो, बत्ती ल्याइदिन्छु, यहाँ बत्ती बाल्छु भन्नुभएको थियो। खास के कारणले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरू अँध्यारोमा बस्नु परिरहेको छ?
बत्ती ल्याउने भने हो, सबैले भने, मैले मात्रै भने होइन, सबैले भने हो यो होइन।
सबैले भन्नुमा र तपाईँले भन्नुमा त फरक होला नि।
भन्नुमा फरक भयो, अहिले फरक भयो। अब यो के भएको छ भने तार आएछ, तार त आयो नि त। अब तार आएपछि अर्को अब यसलाई जोड्नुपर्ने जुन सामानहरू छ त्यो नेपाल सरकारले ट्वाक्क किनेर अधिराज्यभरि नै जोड्दो रहेछ एकैचोटि, होइन त? जोड्ने भएको हुँदा हामी त्यसको निरन्तर सम्पर्कमा छौँ। उहाँहरू के भन्नुहुन्छ भने हामीले विदेशमा, यो पनि फेरि विदेशमा जाँदो रहेछ कि समस्या
तपाईँलाई थाहा थिएन यो 1 वर्ष 15 महिना अगाडि चुनाव हुँदाखेरि यसको लामो प्रक्रिया छ, जनतालाई चाहिँ ठ्याक्कै बत्ती बालिहाल्छु म जितेपछि मलाई भोट दिनुहोस् भनेर भन्दाखेरि चाहिँ थाहा थिएन यसको लामो प्रक्रिया छ भनेर?
छ थाहा होइन, थाहा भएर त जित्यो, जितेपछि त्यहाँबाट तार गाड्न लाग्यो, तार गाडेपछि ऊ माग्न लाग्यो, अब आउँछ नि 1-2 महिना आउँछ बत्ती बाली।
कहिलेसम्म बल्छ यहाँ बत्ती?
मलाई लाग्छ कार्तिकको तिहारको पेरिफेरीमा बत्ती बल्छ होला हाम्रो सम्पर्क भएअनुसार।
हस्, धन्यवाद।
हस्,
म फेरि सहभागीतर्फ जान चाहन्छु। त्यो पछाडिबाट दोस्रो लाइनमा बस्ने यो कालो टोपी लाउने सहभागी हुनुहुन्छ, उहाँको कुरा सुन्छु।
सबैजनालाई मेरो नमस्ते। मेरो नाम मनबहादुर रखाल, म रुने डाँडा समुदाय वनको सहसचिव। म अध्यक्षज्यूलाई प्रश्न राख्न चाहन्छु, यो बराहताल गाउँपालिकाभित्र कतिवटा सामुदायिक वनहरू छन् र यो गाउँपालिकाले यो सामुदायिक वनलाई कुन नीति नियमहरू, नयाँ नीतिहरू के बनाएको छ त्यसको प्रश्न पारिदिनको लागि म अनुरोध गर्दछु।
अब यसमा उहाँहरूसित बसेर एक फेराको बसाइ भइसकेको छ उहाँहरूसित, अनि बसाइ भइसकेपछि सामुदायिक वनसित मिलेर घाँसमा उत्पादन गरेर अनि यो दुध र मासुको लागि वृद्धि गर्ने हो कि आत्मनिर्भर हुने हो कि भनेर एउटा सहमति भएको छ। र अर्को सहमति के भएको छ भने यही विद्यालयमा गएको असारको महिनामा हामीले काठमाडौँबाट डाक्टर रविन्द्र ढकालज्यूसँगलाई यहाँ आएर बायोचार बनाएर परीक्षण गर्नुभएको छ। त्यो पनि विशेष गरी रुनिया यो विद्यालयमा र रुनिया डाँडाको सामुदायिक वनमा त्यो गराउनु भएको छ। बायोचार बनायो भने के हुँदो रहेछ भने हरेक किसानले अघि नै हामीले भनेको जस्तो प्रत्येक किसानको घरमा बायोचार उत्पादन गर्न सकिँदो रहेछ र त्यो बायोचार उत्पादन गर्न सकियो भने हामीले भनेको तरकारी खेती जे जे हो त्यो गराउन सकिँदो रहेछ, एक नम्बर। अब मैले उहाँसँग सम्पर्क गरेपछि असोजको मलाई लाग्छ पहिलो हप्ता आउनुहुन्छ, पहिलो हप्ता आउनुभयो भने 10वटै वडामा एक दिन अथवा 2 दिन कसरी हुन्छ त्यहाँको किसान दाजुभाइहरूसित बसेर त्यो बायोचार बनाउन सिकाएर अनि त्यो बायोचार मार्फत खेती गर्ने, तरकारी खेती गर्ने हामी तयारीमा छौँ। अगाडि यही बिचमा अपुरैबाट सबै अपुरोलाई पुरो बनाउँदै जाने, फेरि अपुरो हुन्छ, फेरि पुऱ्याउँदै जाने, यो निरन्तर जाने हो यो प्रक्रिया।
तपाईँको त सबै काम अपुरा रहेछन् होइन?
यो यताबाट अपुरो हुँदै जान्छ, फेरि पुरा बनायो, फेरि अर्को अपुरो हुन्छ, फेरि पुरा बनायो, यो निरन्तर प्रक्रिया भए हुँदाखेरि यसलाई हामीले कन्टिन्यू निरन्तर लान्छौँ।
हस्, यहाँनिर अघिदेखि हात उठाउनु भएको छ एकजना युवा, उहाँको प्रश्न दिन्छु म।
मेरो नाम बलबहादुर सुनार। मेरो अध्यक्षज्यूलाई प्रश्न, बराहताल गाउँपालिकामा यो अव्यवस्थित बसोबास अर्थात् ऐलानी जग्गा सर्टकटमा भन्दा यो कति हेक्टर क्षेत्रमा छ, कति मान्छेहरू बसेका छन् र यसको यो स्थानीय सरकारलाई जग्गा धनी पूर्जा दिन मिल्छ भनेर मैले कानुनमा भेटाएको थिएँ। यो प्रक्रिया कहिलेसम्म उहाँहरूलाई हातमा त्यो पूर्जा थमाइदिनुहुन्छ? एउटा क्वेसन। अर्को क्वेसन रहेको छ, यो विगतमा भौतिक पूर्वाधार विकासको लागि बाटाघाटाहरू बने, योमा कोही गौरवका योजनाहरू पनि हुँदा हुन् र योमा यो काम गर्ने बेलामा विभिन्न जिसिबीहरू डोजरहरू ल्याउने कुराहरू पनि भयो होला। योमा जस्तै कोटेसन ल्याएर काम गराउनुहुन्छ कि सिधै अध्यक्षहरूले माताहतबाट जिसिबी ल्याएर बाटो भन्काउनुहुन्छ, कति मिटरको बनाउनु भयो, यसको पनि डिटेल चाहियो। र अर्को कुरा अघि न्याय ठ्याक्कै पाइन्छ भन्नुभयो, न्याय समिति त बन्यो होला, वकिल हुनुपर्छ कि नै, त्यहाँ त कानुनमा टेकेर केही गर्नुपर्ने होला, वकिल छन् कि छैनन्, कस्ता वकिल छन्, कहाँ छन्, कुन कार्यालय भनेर चाहिँ स्पष्ट पारिदिने यहाँहरूमा अनुरोध गर्दछु। धन्यवाद।
हस्, उहाँको जवाफ दिनको लागि म तपाईँलाई अनुरोध गर्छु।
छोटोमा यो वर्ष चाहिँ जग्गा उहाँहरूको निस्सा प्रमाणपत्र दिनको लागि केही रकम हामीले विनियोजित गरिसकेका छौँ र कति छ भन्नको लागि केही अमिनीको पनि व्यवस्था गरेपछि त्यसपछि कति छ भन्ने कुराको रिजल्ट आउनेछ, त्यो त्यहाँनिर टुङ्ग्यो। र प्रमाणपत्रको कुरा गर्नुभएको छ, प्रदेश सभाले आफ्नो काम सक्यो भने त्योसित साझेदारी गरेपछि प्रमाणपत्र पनि जान्छ। अब यो गौरवको योजनाको बाटोको कुराहरू गर्नुभएको छ। हामीले गौरवमा विशेष गरी बराहताल रिङ रोड भनेर भनेका थियौँ। यसले चाहिँ एउटा फाइदा के भएको छ भने यताको थारी र यताको तेलपानीमा बाटो हाम्रो 5 वर्ष पुग्दा पनि नजाने छाँट देखेँ मैले यो वर्ष हेर्दाखेरि के, तर त्यहाँ चाहिँ पुगेको छ। यसले गर्दाखेरि यो गौरवको योजना भनेपछि उहाँलाई त्यो मैले यही जानकारी गराएँ। र भन्काउने कुरा गर्नुभएको छ नि अर्को, होइन? यो भन्काउने मध्ये हामी सबै छौँ जस्तो लाग्छ मलाई। हामीले यसलाई के भन्छौँ भने केही योजनाहरू सर्टमै छोटो समयमा गर्नुपर्ने भए हुँदा होइन,
आर्थिक वर्ष एक वर्षको हुँदैन, त्यो अपरझट गर्नुपर्ने कारण चाहिँ के हुन्छ?
एक वर्षको हुन्छ होइन। यो कहिलेकाहीँ जस्तो दसैँ आयो, दसैँ आएपछि उपभोक्ता समिति गठन गर्दा त्यो सामग्री यता जुटाउँदाखेरि त हाम्रो दसैँ गइसकेको हुन्छ हो।
दसैँको पेरिफेरीमा मात्रै बनाउनु पर्ने भन्ने हुन्छ र?
यस्तो पेरिफेरी एकैछिन होइन, मैले बाटो खोल्न पर्यो, छिटो बाटो खोल्न पर्यो, यो अरूमा छैन त्यस्तो बाटोमा भन्नुभएको छ। विशेष गरी हाम्रो त भेट भएको छ।
उहाँले भन्नुभएको डोजर चलाउँदाखेरि चाहिँ तपाईँले कोटेसन आह्वान गर्नुहुन्छ कि हुँदैन?
हामीले डोजरमा कोटेसन अघि पछि गरेका छैनौँ। यो गत वर्ष के भयो भने बाटो एकदम फास्ट खन्न पर्ने भयो कि त्यो त के थियो भने हजुरको साउनको कता लास्ट अन्तिमसम्म त हामी बजेटकै रोमलामा थियौँ। अनि भदौ महिना त बाटो चाहिन लागिहाल्यो, दसैँ त नजिकै आयो, नजिकै आएपछि त्यो समय ढिलो हुने भए हुँदा निश्चित त्यो खोल्नको लागि मात्रै त्यो गराएको हो। र अरू हामीले केही रकमहरू उपभोक्ता समिति गठन गरेर त्यो समुदायले अथवा त्यो उपभोग गर्ने जे जे भित्र छन् त्यही भित्रबाट उपभोक्ता समिति गठन गर्ने र त्यही उपभोक्ता समितिले आफ्नो तरिकाले हामीले गरेको प्राविधिले गरेको इस्टिमेट अनुसार बाटो खन्ने गरेको छ। न्यायिक समिति हाम्रो अलरेडी तयार भएको छ 3 जनाको। वकिलको कुरा गर्नुभएको छ। यो वकिलको कुराहरू पनि कस्तो रहेछ भने आवश्यक पऱ्यो भने हामी वकिलसित समन्वय गरेर गर्ने, अनि परेन भने आपसी समझदारीबाट नै गर्ने। यो यस्तो हाम्रो न्यायिक समिति हो, सकेसम्म दुवै थरीलाई जित गराइदिने यही खालको हुने भएको हुँदा हामी आवश्यकता अनुसार गर्छौँ। धन्यवाद।
हस्, पछाडि ढाका टोपी लाउनु भएको एकजना सहभागी उठ्नुभएको छ, उहाँको कुरा सुन्छु म।
म गणेशबहादुर गौतम, पद शिक्षक हो। यो मेरो प्रश्न चाहिँ अध्यक्षज्यूलाई छ। म यही विषयसँग सम्बन्धित रहेर मेरो लिस्ने बेतिनी टोलमा असारको 7, 8, 9 3 दिन चाहिँ बाटो खनिया छ। त्यो बिना इस्टिमेट पनि मैले भएको जस्तो मैले देखिनँ। त्यो चाहिँ 100 घन्टालाई भनेर गएको अरे 2.5 लाखको बजेटको, त्यो जम्मा 31 घन्टा मात्रै काम भएको छ। त्यो गाउँपालिकाबाट निर्णय भएर भएको योजनाको बजेट हो या कस्तो खालको बजेट हो, यसको उत्तरको लागि म अध्यक्षलाई अनुरोध गरेँ। र शिक्षक भएको हैसियतले अहिलेको यो आर्थिक वर्षमा शिक्षालाई कति प्रतिशत, कुल बजेटको कति प्रतिशत रकम शिक्षामा छुट्याउनु भएको छ, यसको लागि म अनुरोध गरेँ। धन्यवाद।
हस्,
समयको अन्तिम भाग हुँदा त्यसलाई चाहिँ निरन्तरता दिने भनेर केही काम गरेर केही काम चाहिँ रोकेर अगाडि बढेको होला, त्यो ऊ भयो। र होइन रहेछ भने निरन्तरता दिने नै हो नि त।
यदि होइन रहेछ भने
अब कसैबाट त्यो गएको रहेछ भने त्यो एउटा कुरा भयो होइन। हामीले यो रकम केही रकम अगाडि सारेका छौँ कि त्यो असार महिना सम्झौता गर्न पनि नमिल्ने र त्यसलाई निरन्तरता दिनुपर्ने भएको हुँदा यो पानी बसेपछि केही कामहरू अगाडि बढाउने भनेर
आर्थिक वर्ष सकिएपछि त तपाईँको योजनाहरूको सबै कुरा फर्चुट गर्नु पर्दैन?
यस्तो पर्छ, त्यही पर्नलाई सम्झौता गर्न केही ढिलो हुँदो रहेछ के।
अनि 100 घन्टा काम गर्नुपर्नेमा चाहिँ 31 घन्टा काम गरेर आउनु पाइन्छ त?
अनि बाँकी त गर्ने होला नि त, बाँकी त फेरि यो पानी बसेपछि गर्ने होला, 100 नै मात्रै पुर्याएर पनि काम त नबन्ने होला यो बर्खामा, त्यो सकिएपछि बाँकी गर्ने होला भन्ने कुरा हो त्यो। त्यस्ता हाम्रो अरू पनि छन् केही योजनाहरू गर्दै जाँदा भ्याइएन, नभ्या हुँदा त्यसलाई अलिकति पछाडि लगेर समय अवधि मिलाएर गर्ने भन्ने कुराहरू छ। शिक्षाको जहाँसम्म भन्नु लाग्नु भएको छ, मैले अघि नै पनि भने राज्यले जुन दिने जतिलाई दिइराखेको छ, नदिएको जतिलाई यो वर्ष हामीले त्यो के भने मैले पोसाकबाट सुरुवात गरेका छौँ र केही बालबालिकालाई छुट्टै जस्तो न्यानो कपडा भनेर एउटा कार्यक्रम चलाएका थियौँ, जो लेक गाउँको फिनिकाँडामा हामीले गऱ्यौँ केही खालका बच्चाहरूलाई, जुन बच्चा पछाडि परेका र पहुँचबाट बाहिर परेका जुन बच्चाहरू छ त्यसलाई त्यसरी जाने भनेर एउटा दिएका छौँ। र सोलो डोलोमा मलाई लाग्छ यो निर्माण र अरू व्यवस्थित यताउता गरेर 42-43 लाख समथिङ रकम हामीले चाहिँ विनियोजित गरेका छौँ।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
म डम्बर गरङ्जा मगर, मेरो घर चाहिँ बराहताल गाउँपालिका 5 हो। मैले यसभन्दा अगाडिको गएको आर्थिक वर्षको बजेटको सिलिङ चाहिँ मैले गाउँपालिकाको कार्यकारी अधिकृत परशुराम सरलाई चाहिँ मैले पेस गरेको थिएँ। उहाँले भन्नुभयो त्यो बजेटको किताब छापिँदैछ, त्यो छापिसकेपछि तपाईँलाई चाहिँ उपलब्ध गराउँछु भन्नुभयो। तर मैले सुने यसभन्दा अगाडिको गएको सालको त्यो बजेटको किताब छापिएको छैन अरे भन्ने सुने, के कारणले छापिएको छैन भन्ने अहिले अध्यक्षज्यूले राख्नुहोला। अहिले अर्को अहिलेको आर्थिक वर्षको बजेटको किताब हामीले कहिले पाउँछौँ त्यो कुरा यति गते यो महिनामा तपाईँ आउनुहोस्, गाउँपालिकामा तपाईँले पाउनुहुन्छ भन्ने कुरा गरिदिनु भयो भने म त्यो गाउँपालिकामा म त्यही मितिमा त्यही दिनमा म उपस्थित हुनेछु भन्ने कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा, यो गाउँपालिकामा धेरै उपभोक्ता समितिहरू बनेका छन्। ती उपभोक्ता समितिहरू गाउँपालिकामा कार्यक्रम त्यो सम्पन्न गरिसकेपछि उसलाई फर्चेट गर्न करिब करिब 10 दिन, कसैलाई त 1 महिना पनि लागेको छ भन्ने छ। हाम्रो बराहताल गाउँपालिका अत्यन्तै विकट ठाउँ भएको कारणले गर्दा पनि उति टाढाबाट 3-4 घन्टा 4-5 घन्टा लागेर पनि आउँदा कति खर्च हुन्छ होला त्यो एउटा उपभोक्ता समितिलाई, त्यो कुरा पनि जवाब दिनुलाई म आग्रह गर्न चाहन्छु। र यही कुरामा चाहिँ धेरै हाम्रा गाउँपालिका कर्मचारीहरू, केही कर्मचारीहरू, म नाम त अहिले भन्दैन, ती कर्मचारीहरूले जनप्रतिनिधिलाई सम्म पनि ती उपभोक्ता समिति जो काम सम्पन्न भएको छ ती सम्पन्न भएको कागजातबाट पनि केही पैसा हामीलाई छुट्याउनुपर्छ, हामीलाई केही चाहिन्छ भनेर गाउँपालिका कर्मचारीले भन्नुभएको रहेछ। यो कुरामा के हो, खास गरी गाउँपालिका कर्मचारीहरूले चाहिँ पैसा माग्न मिल्छ कि मिल्दैन? मैले कहीँ सुनेको थिइनँ सरकारले चाहिँ यो महोत्सव सञ्चालन गर्छ भन्ने कुरा मलाई थाहा थिएन। हाम्रो गाउँपालिकाले चाहिँ गएको साल चाहिँ यो गाउँपालिकामा चाहिँ तरङ्गामा चाहिँ महोत्सव सञ्चालन गर्यो। त्यो महोत्सव सञ्चालन गर्दा हामीलाई गाउँपालिकालाई कति फाइदा भयो, कति बेफाइदा भयो, यो कुरा गाउँपालिका अध्यक्षले प्रष्ट रूपमा जानकारी गराइदिन मेरो अनुरोध गर्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
अब यो बजेटको किताब कहिले पाइन्छ भन्नुभएको छ। त्यो किताबको कभरिङै सितको पाउनलाई 2-4 दिन कुर्नुपर्ने हुन्छ। हामीले किताब छाप्न दिएका छौँ।
अघिल्लो आर्थिक वर्षको पनि किताब
सही होइन, त्यो दुइटै जोड्नुपर्ने रहेछ। खर्च भएको म भन्दैछु,
भनेको आर्थिक वर्ष दोस्रो आर्थिक वर्ष हुँदा पनि पहिलो आर्थिक वर्षको किताब छापिएन,
पहिलो आर्थिक वर्षको किताब छापाइ अलि फरक तरिकाले यस्तै खेसरामै सकियो।
किन त्यो चाहिँ किताबको रूपमा ल्याउन सकेन?
अब यो सबै म भन्दैछु, सबै नयाँ आइयो, नयाँ ठाउँमा आएपछि सबै पढ्न लाग्यो। सुरुमा त हामी भुइँमा बसेर पढे, अब त अहिले पो बेन्चमा बसेर पढ्छौँ, त्यही भुइँमा बस्ने परियो। पहिलो वर्ष त्यहीँ सकियो र यो वर्ष हामीले अब अलिकति बेन्चमा बस्ने भएको हुँदाखेरि यसलाई चाहिँ किताब अगाडिको यो ठाउँमा खर्च भयो र आउने वर्ष यो ठाउँमा खर्च हुन्छ भनेर जोइन्टिङ किताब बन्दैछ। र यो जुन फोटोकपी पेपरबाट पनि एउटा सामान्य कभरको जानकारी लिनको लागि अफिस खुलेको समयमा आउनुभयो भने यहाँहरूले जुन बेला पनि पाउनुहुन्छ। आज शनिबार भयो, एकछिन
तपाईँहरू त यस्तो आफ्नो नीति तथा कार्यक्रम जति सक्दो चाँडो आफ्ना जनतालाई सुनाउने, देखाउने, पढाउनु पर्ने हो, त्यस्तो खास गरेको देखिएन।
हो
तपाईँहरू सार्वजनिक सुनाइ गर्ने गर्नुभएको छ त?
गरेका छौँ हामीले, वडा वडामा गरेका छौँ। हजुरले अहिले यहाँ बसेर गर्दाखेरि नदेखे जस्तो भएको हो, तर उहाँ चाहिँ देखेकै जस्तो देखिया हुन्छ हामीले गर्ने ठाउँमा के
तपाईँ आफैले मात्रै देख्नुहुन्छ कि जनताले पनि देख्न पाउँछन्?
होइन, जनतासितै बसेको छु नि त, म पनि एक्लै कहाँ छु र। अनि एक नम्बरको त्यो भयो है त। दुई नम्बरको उपभोक्ता समितिले जुन दुःख पाउनु भएको भन्नुभएको छ, उहाँले यथार्थ भन्नुभएको छ, 100 भन्नुभएको छ। यो 100मा मेरो पनि 100 छ है त। यो कस्तो रहेछ यो भनेपछि हामी प्राविधिकहरू विभिन्न ठाउँबाट विभिन्न सेक्टरबाट यहाँ आइसकेपछि यो नयाँ माटो नयाँ भूगोलमा जाँदाखेरि अलिकति अलमल हुँदो रहेछ हजुर, एउटा कुरा। र अर्को कुरो त्यसलाई सिस्टमको भूमिका बाँध्दाखेरि अलिकति समस्या हुँदो रहेछ एउटा। र हिजो गाविसमा जो हामीले गरेका कागजातहरू जे जसरी हामी फर्स्ट गर्थ्यौँ त्योभन्दा अलि फरक रहेछ अहिले हामी स्थानीय तहमा आइसकेपछि। र यसको लेखा परीक्षण पनि अलि उपल्लो स्तरबाट हुने भएको कारणले कागजात पनि अलि फरक टाइपको निर्माण गर्नुपर्ने हुँदाखेरि अलिकति समस्या परेको हो। तर यो वर्षदेखि अब त्यो समस्या आउँदैन, नआउने गरी हामीले यसको चाहिँ गरेका छौँ। यो सबै सिकाइरहेछ कि जिन्दगी त। दुईवटा यसमा चाहिँ सकियो। जुन रकमको कुराहरू गर्नुभएको छ, त्यो दुःख पाउने जुन छ त्यसलाई त्यही भित्रबाट हामीले अब समायोजन गरेर यो सबै सकेर एउटा पुस्तक तयार पारेर उहाँहरूलाई त्यो किताब उपभोक्ता समितिलाई तालिम दिने, अनि तालिम दिएपछि एउटा पुस्तक बनाउने र त्यो पुस्तकमा के के कुराहरू लेख्यो भनेपछि फेरि फर्केर दोहोरिएर उपभोक्ताहरू उहाँ जान पर्दैन, त्यो खालको तयार पारेर मलाई लाग्छ यो दसैँको भित्रमा हामी अथवा तिहारको भित्रमा बसेर त्यो तालिमको एउटा आयोजना तयार गरेर अनि चाडबाड मानिसकेपछि विकासका योजनाहरूमा अगाडि जानको लागि उहाँहरूलाई सजिलो पाटो बनाउँदैछौँ। र यो बराह महोत्सवको कुरा जुन गर्नुभएको छ, विशुद्ध कमाउनको लागि भनेर त्यो महोत्सव थिएन, त्यो प्रचार प्रसारको लागि भनेर थियो। त्यहाँको दाजुभाइ दिदीबहिनीहरू त्यो लाग्ने बेलासम्म त्यो बराहमा हाम्रा उत्पादन भएका जुन हामीले यो 8-10 वटा कति बनाएका छौँ पर्यटकको त्यो सूचीहरू बराहकै पेरिफेरीमा मौसम मनाइदियो भनेपछि त्यहाँको दाजुभाइहरूलाई पनि अलिकति हौसला बढ्छ र केही गर्न सजिलो हुन्छ भन्ने भएको हुँदाखेरि हामीले यसरी बराह महोत्सव त्यही ठाउँमा नै स्पोटमै गरौँ, दुःख भए पनि होला भनेर बनाएका थियौँ। कर्मचारीले पैसा मागेको कुराहरू उहाँले गर्नुभएको थियो, यस्तो गर्न मिल्दैन। अब एउटा हाम्रो नेपाली माग्दा रहेछन् त नि, मैले भने त
तपाईँको कर्मचारीले त माग्दो रहेछ त, अब के गर्नुहुन्छ तपाईँको कर्मचारीले?
अब यो हाम्रो पनि कर्मचारी भएको 8-10 महिना त भयो, त्यसपछि त कर्मचारी कसका थिए। अब एउटा हाम्रो नेपालीमा उखान छ क्या, डाडु पन्यु बजाउने आफ्नो बानी कहीँ नजाने भन्ने छ नि। त्यसलाई अब प्रतिनिधिहरू आइसकेपछि कर्मश गएको छ, उहाँले जुन दिन सुन्नुभयो त्यो दिन मैले पनि सुने होला जस्तो लाग्छ मलाई है।
सुन्नु होला, तपाईँ आफूलाई थाहा छैन,
त्यही भएर त भन्दैछु त,
सुने भन्नुहुन्छ कि सुने होला भन्नुभयो?
सुने हुम्ला भन्न पऱ्यो त, भन्ने ठाउँमा बसेपछि त भन्नु परेन।
अब यति भनिदिनुहोस्, अब के भन्नुहुन्छ कर्मचारीलाई?
अब म भन्दैछु, म अगाडि जाँदैछु। त्यसपछि हाम्रो बसाइ भयो, बसाइ भएपछि हिजो जे चल्यो अस्ति जे चल्यो अब उपरान्तदेखि चल्दैन। किन चल्दैन भनेपछि प्रत्येक टोलमा हाम्रो प्रतिनिधि छ। ल हामीले त गाउँपालिका नसुनाउला, टोलमा त प्रतिनिधिले सुन्छ नि त, खबरदारी त्यसले गर्छ।
त्यो पैसा माग्ने कर्मचारीलाई तपाईँले माफी दिनुभयो,
आम माफी होइन, उहाँले स्वीकार्नु भने यो हामीले त्यसरी रुपियाँ मागेको होइन, अब अरू केही तरिकाले होइन, उहाँसित भयो नि त हाम्रो कुरा त उहाँहरूसित, अनि यस्तो तरिका होइन।
होइन भन्दाखेरि होइन भनेपछि
तर यो सुनाइ यस्तो खालको भएको हुनाले यसलाई अब उपरान्तदेखि यसलाई सुधारात्मक प्रणालीबाट जानुपर्छ र यो कुनै शब्द अहिले आउँदैन भन्ने भएपछि नितान्त त्यो सकिएको छ। अनि त्यहीलाई यो भ्रष्टाचार मुक्तको लानुको लागि समय चाहिन्छ भन्ने मैले कारण यही हो।
आशाजी, तपाईँले जनताले चाहिँ सूचनाहरू पनि हामीले समयमा पाउन सकेनौँ भन्ने कुरा गर्नुभयो होइन। मैले अघि पनि सुने, सार्वजनिक सुनाइ पनि हुँदैन समयमा, तर अध्यक्षजीले भन्नुभयो हुन्छ।
हुँदैन।
तपाईँलाई के लाग्छ, के भइरहेको छ यहाँ सूचनाको पहुँचको सन्दर्भमा तपाईँले के बुझ्नु भएको छ?
सूचनाको पहुँचको सन्दर्भमा केही धेरै हदसम्म त यो भएको छैन, किनभने जति पनि बजेटहरू हुन्छन् कहाँ खर्च हुन्छ, के खर्च हुन्छ। पहिला पहिला त हाम्रो महिलाहरूको लागि यस्तो यस्तो बजेट आउँथ्यो, क्वेसन म माथि आउँछ, अनि अहिले किन आउन्न भन्ने खालका कुराहरू पनि आउँछन्। अनि त्यसपछि बजेट कहाँ खर्च भइरहेको छ, के कुरामा खर्च भइरहेको छ, त्यस्ता कुराहरू पनि आउँदैनन्। अनि हामीले चाहिँ त्यो बजेट ल्याउनलाई चाहिँ के कस्तो पहल गर्नुपर्छ भन्ने कुराहरू पनि गर्छन्। त्यसले गर्दा चाहिँ सूचनाहरूमा धेरै कमी भएको छ र सार्वजनिक सुनवाई पनि भएको छैन जहाँसम्म लाग्छ।
हस्, धन्यवाद। म सहभागीको कुरा सोध्छु,
सबैलाई मेरो नमस्कार। मेरो नाम हरिमाया सिजापति, म बराहताल 5मा बस्छु। मनमा लागेको कुरा के छ भने यो सूचना पनि हामीलाई यो महिला सम्बन्धी कार्यक्रमहरू केही तालिमहरू केही पऱ्यो भने हामीलाई पहिला के अरे गाविस हुने बेला बरु हामीलाई चिठीहरू आउँथ्यो, यस्तो कार्यक्रममा आउनु पऱ्यो भनेर आउँथ्यो। तर अहिले गाउँपालिका आएदेखि हामीलाई कुनै त्यस्तो सूचनाहरू केही आएको छैन,
महिलाको लागि कति बजेट छ भन्ने थाहा पाउनु भएको छ?
थाहा भएन।
हस्, धन्यवाद। किन यस्तो हुन्छ?
गाउँपालिकाबाट योजनाहरू बनाइन्छ अनि एउटा चाहिँ पालिका स्तरीय योजनाहरू हुन्छ, केही योजनाहरू वडा स्तरीय योजनाहरू बन्छ है।
दुवै योजनामा पर्नु भएन उहाँ त।
अनि दुवै योजनाहरूमा उहाँ पर्नु भइन्छ, तर पर्नु पर्थ्यो। पहिला के थियो भनेपछि ठाउँ ठाउँमा समूहहरू थियो, यो विशेष किसिमको अलि अर्कै टाइपको थियो कि। अहिले यो पालिका स्तरीय भएपछि एक थरी पहिला जसले पाइरहनु भएको थिएन उहाँहरू कता फेरि यता भित्रिनु भएको छ, जो पाइरहनु भएको छ अलिकति फेरि बाहिरिएको जस्तो देखिएको छ। हामीले कर्मगत रूपमा सबैलाई सिमट्ने प्रयास गरेका छौँ।
हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान्छु।
मेरो नाम घनश्याम पौडेल, बराहताल 5 बडि्चाैर। मलाई कस्तो अनुभूति भइरहेछ भने बराहतालको अध्यक्षज्यूले कुरा गरिरहँदा आफै सरकार प्रमुख हुनुहुन्छ, आफै नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, आफै जनतालाई सेवा सुविधा दिने तहमा हुनुहुन्छ, तर उहाँले के भन्दै हुनुहुन्छ भने माथिबाट आउँछ अनि हामी गर्छौँ भन्नुहुन्छ। मलाई कता कता के लाग्छ भने उहाँले आफ्नै काम कर्तव्य र अधिकार नबुझेको हो कि हामी नीति निर्माण गर्ने तहमा भएपछि म यो काम गर्छु, यो काम म यति दिनभित्र गर्छु, यो नीति निर्माण गर्छु भनेर भन्नुपर्ने हो। अर्को कुरा ल ठिकै छ, माथिबाट आयो तर माथिबाट पैसा आयो, बजेट आयो, बराहतालमा पैसा फ्रिज भयो, आफैले पनि गर्न नसक्ने, ल्याएको आएको पैसा पनि फ्रिज गराउने भनेपछि कति पैसा फ्रिज भयो, किन फ्रिज भयो, के कारणले फ्रिज भयो, अब फ्रिज हुन्छ हुन्न, प्लिज यो कुरा प्रश्न पाइदिनु अनुरोध गर्दछु। धन्यवाद।
उहाँले नीति नियम बनाउने आफै कुरा भन्नुभएको छ, यसका लागि मैले विशेष गरी घनश्यामजीलाई धन्यवाद दिन चाहन्छु। मैले अघि नै भने हामीले केही समय यो बनाउने समय तोकेका छौँ, त्यो समय अवधिमा हामी निरन्तर जान्छौँ र निर्माणका जुन कुराहरू छ निर्माणमा निरन्तर गइराखिएको छ। यो निर्माण पनि दुई किसिमको निर्माण हुँदो रहेछ, एउटा ट्वाक्क देखिने निर्माण, एउटा देखिएको पनि हराउने निर्माण, एउटा चाहिँ दिगो जाने लामो जाने मस्तिष्कको निर्माण। यो टाइपको हुने भएको हुँदा एउटा चाहिँ यो हराउने छ। अलि असारको 15सम्म हामीले बनाइराख्यौँ, साउनको 15 आउने बेला सबै बगेर सकिएको छ। यो
त्यस्तो हराउने विकास किन गर्नुहुन्छ?
प्रकृतिले गरिदिन्छ त हजुर।
स्थानीय सरकार के त्यो हराउने विकास गर्नका निम्ति हो त? दिगो विकासका निम्ति होला नि।
साउनमा हराएको सुन्नु, साउनमा हरायो असोजबाट फेरि पलाउँछ, त्यो यस्तो खालका विकास छन् क्या हामीसँग। के गर्नुहुन्छ, बाटो अब समुदायमा बाटो नलै भएको छैन, बाटो लान लग्यो साउन महिना बगाइहाल्छ त के गर्ने, त्यो त दैव लागेको कुरासित त हामी सक्दैनौँ। भदौबाट फेरि त्यो दैव एकातिर जान्छ, हामीले फेरि सुरु गर्छौँ। यस्तो खालको बिचमा हराउँछ। एउटा चरो हुन्छ नि हजुरको निश्चित महिना हराउने हो, त्यो निश्चित महिना हराउँछ साउन महिना, र पछाडिबाट त्यसलाई दिगोपन दिनको लागि ग्राभेलिङ गर्दै जाने, कुलेसो काट्दै जाने, त्यसको निरन्तरता त छ नै। तर जुन वास्तविक पल्ला छेउ पुग्नुपर्ने बेलामा त्योमा अलिकति उहाँहरूले भने जस्तो एउटा हरासपन आउँछ।
पोहोर हाम्रो बराहतालमा लगभग लगभग 32 हो कि 34 करोड अनुदान आयो भन्ने भयो होइन, त्यसमध्ये त हाम्रो कति रकम यहाँ फ्रिज छ, फ्रिज भएर अहिले हाम्रो घटेर आएको छ 23 कि 24 करोड आएको छ।
34 करोड
त्यो मैले त्यो 60 लाखको कुरा गरेको छैन, तर हामी के छ भने बाटाघाटा खुलेका छैनन्, बाटाघाटा खुलेका छन्, तर त्यहाँ गाडी बाह्रैमास चल्दैनन्, पैसा हाम्रो यहाँ फ्रिज हुन्छ, त्यो फ्रिज हुने पैसाले त्यहाँ इसैबाट लगाएर डोजर लगाएर रोलर लगाएर त्यहाँ पेलेर बाटो लय के हुन्छ? त्यो पैसा यहाँ फ्रिज त भयो, जनताले सेवा सुविधा पाएन। फेरि तपाईँ भन्दै हुनुहुन्छ कि त्यो पैसा निरन्तर हुन्छ, निरन्तर त्यही पैसा सधैँ निरन्तर गर्ने, त्यसलाई भ्याएर अर्को पैसा नयाँ काम गर्ने, त्यो कुरा भनिदिनु भन्नु खोजेको हो।
यो वर्षको जुन आएको छ त्यो बजेटमा विनियोजित भएको छ। गत वर्षको हामीले केही रकम खर्च गर्न नसकेको रकम जुन छ त्यो शीर्षकलाई हामीले रकमान्तर गरेर नयाँ गर्ने गरी त्यो शीर्षक जस्ताको तस्तै सरेर आएको छ, अगाडि जान्छ।
हस्, धन्यवाद। म फेरि सहभागीको कुरा सुन्छु।
मेरो नाम ईश्वरबहादुर कार्की, बराहताल 8मा पर्छ मेरो घर। मेरो प्रश्न अध्यक्षज्यूलाई छ कि यो स्थानीय सरकार आएर गाउँ गाउँमा नै यो वडा कार्यालय स्थापना गरेर गाउँकै जनतालाई सुविधा दिने भन्ने नीति नियम छ। यसमा अब अहिले 15-16 महिना लगभग बितिसक्यो, अझै पनि यो वडा नम्बर 8को कार्यालय वडा नम्बर 8मै नभएर यो बढीचाैर वडा नम्बर 5मा भइरहेको छ। यो कहिलेसम्म आफ्नो वडामा यो कार्यालय जाने हो या त यहीँ नैबाट 5 वर्षसम्म कार्यकाल यहीँबाट नै गर्ने हो कि, यो भन्न म चाहन्छु।
हस्, धन्यवाद।
अब यो बराहतालमा मात्रै नभएर यो अन्त पनि यो समस्याहरू छ र हामी कहाँ पनि यद्यपि यो समस्या छ। यो 8 नम्बर वडा मात्रै होइन, अरू अरू वडाहरू पनि छ यो दुईवटा है। 2 नम्बर वडामा पनि यही समस्या छ,
जनताको घर आँगनमा स्थानीय सरकार भन्नुभएको होइन त? अनि कार्यालय त कार्यालय पनि जनताले आफ्नो वडामा पाउन सकेनन् भनेपछि तपाईँहरूले सेवा सुविधा कसरी आँगनसम्म पुर्याउन सक्नुहुन्छ?
अनि हामी पुर्याउँछौँ। अब यसलाई पनि एउटा प्रक्रिया र विधि चाहिँदो रहेछ के, अनि त्यो विधिमा जब पुग्नको लागि त्यही विधि हामीले खोज्दैछौँ। यो खोज्दै जाने बेला कहिलेकाहीँ के हुने रहेछ भने हजुरको हरायो चिज हरायो, खोज्नु पऱ्यो, खोज्नु पऱ्यो भने कोही चाँडै भेटिन्छ, कोही ढिलो भेटिन्छ। अलिकति ढिलो भेटिनेमा यो परे आउँदाखेरि त हुन चाहिँ हुन्छ।
अघि पनि घनश्यामजीले भन्नुभयो तपाईँ खोज्नेमा हुनुहुन्न, खोज्नेमा उहाँहरू हुनुहुन्छ, त्यो विधि र नियम बनाउनेमा तपाईँ हुनुहुन्छ क्या। तपाईँले बुझ्नु भएन कि आफ्नो जिम्मेवारी,
हामी पनि मान्छे नै त हो, छुट्टै त होइन नि त, हामी पनि मान्छे त हो नि। त्यो मात्रै फरक हो कि कोही यहाँ बस्यो कोही त्यहाँ बस्यो, फरक त त्यति न हो। तर खोज्न चाहिँ त्यहाँ बस्नेले पनि पर्दो रहेछ।
तर भूमिका त फरक हुन्छ नि होइन?
एकछिन हजुर, खोज्न चाहिँ त्यहाँ बस्ने पनि पर्दो रहेछ, यहाँ बस्ने पनि पर्दो रहेछ। तर यहाँ बस्ने के हुँदो रहेछ हजुरको भने जिम्मेवारी भएको हुँदाखेरि जसरी भए पनि त्यसलाई निरन्तरता दिएर टुङ्गोमा पुर्याउनै पर्ने भएको हुँदाखेरि हामी चाहिँ पुर्याउँछौँ।
हस्, धन्यवाद। अब म एकजना महिला सहभागीको कुरा लिन्छु।
मेरो नाम कौशिला पौडेल हो। मेरो घर बराहताल 5 सुनद्वारी हो। अनि हाम्रो पालिकामा न्याय समिति बनेको छ भन्छन्, त न्याय समिति कहिले बन्यो, कस्तो बन्यो, कति न्याय गर्यो त्यसले, कति मुद्दा मिलायो भन्ने मेरो प्रश्न त्यही छ।
हस्, धन्यवाद। अध्यक्षज्यू,
न्यायिक समिति यो हुँदो रहेछ हजुरको 3 जनाको, यसले पनि पूर्णता पाएको थिएन, अस्ति अलि तादी योभन्दा अघिल्लो महिना भनौँ न बाट पूर्णता पाएको छ र केही निवेदनहरू न्यायिक समितिमा आएको छ। र यसले विशेष गरी पोखरी काँडातिर एउटा दुईवटा र यो 6 नम्बरतिर एउटा दुईवटा एउटा दुईवटा, यो 5-7वटा कति चाहिँ आएको चाहिँ निवेदनहरूमा छलफल गराएर सकाएको छ जस्तो लाग्छ।
आशाजी, तपाईँ विजयी भएको भए न्यायिक समितिको संयोजक तपाईँ हुनुहुन्थ्यो, तर अहिले चाहिँ सरकारभन्दा बाहिर रहेर न्यायिक समितिको प्रभावकारितासँग सम्बन्धित तपाईँले के बुझ्नुभएको छ, कस्तो काम गरिरहेको छ?
न्यायिक समितिले त सुरुमा गर्नुपर्ने कामको लागि नीति निर्माण तयार गरेको छैन। हाम्रो पनि यो समाजमा जति पनि प्रतिशतात्मक सामाजिक विभेदहरू छन्, ती सामाजिक विभेदलाई न्यूनीकरण गर्न अथवा अन्त्य गर्नको लागि चाहिँ हाम्रो यहाँ नीति निर्माण, न्यायिक समितिमा चाहिँ नीति निर्माण हुन जरुरी छ। त्यो नीति निर्माण तयार भएको छैन। त्यो नीति निर्माण तयार गरिसकेपछि यदि उहाँहरूले गर्नुभएको रहेछ भएको खण्डमा त्यहाँ एउटा न्यायिक समिति निर्माण गऱ्यौँ भन्नुभयो उहाँहरूले, त्यो कसैलाई पनि भर्खर भर्खरै अहिले मात्र हामीले जानकारीमा पायौँ, केहीले त पछि पछि जानकारीमा पाउनु होला। त्यो नीति निर्माण चाहिँ उहाँहरूमा मात्रै सीमित छ। यदि बनाउनु भएको छ भने पनि त्यो नीति निर्माणलाई कसरी सञ्चालन गर्ने भनेर कुरा चाहिँ अघि वकिलको कुराहरू निकाल्नुभयो। त्यहाँ चाहिँ एउटा परामर्श वकिल चाहिँ राख्न जरुरी थियो, जरुरी यहाँ चाहिँ भएको छैन। उहाँहरूले आवश्यक परेको खण्डमा मात्रै भन्नुभयो, कसरी जाने त अगाडि भन्ने कुरा त्यो भएको छैन। र अहिले जति पनि निर्वाचित हुनुहुन्छ नि, उहाँहरू के काम गर्ने भने अन्यलमा हुनुहुन्छ। त्यो न्यायिक समितिले चाहिँ ती निर्वाचित व्यक्तिहरूद्वारा चाहिँ बस्ती बस्तीमा गएर चाहिँ हाम्रो न्यायिक समितिले यो यो काम गर्छ, यो यो नीति बनाएको छ भनेर चाहिँ बस्ती बस्तीमा चाहिँ सूचना दिन पर्थ्यो, अभियान ल्याउन पर्थ्यो।
तब मात्रै अनि न्यायिक समितिमा विभिन्न खालका ती उहाँले भने जस्तै साना साना ती घटनाहरू जो हुन्छन् नि, ती घटनाहरू बल्ल अनि न्यायिक समितिमा आउँथ्यो अनि न्यायिक समितिले काम गर्थ्यो। त्यो भएको छैन। त्यो चाहिँ मैले देखेको र बुझेको कुराहरू र सुझाव पनि दिन चाहन्छु कि यो खालले गयो भने चाहिँ न्यायिक समिति क्रियाशील र सक्रिय हुन्छ र निर्वाचितहरू पनि सक्रिय हुन्छन् र हाम्रा जनताहरूले पनि न्यायिक समितिमा गएपछि यो खालको हामीले न्याय पाउँछौँ भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ सूचना पाएर चाहिँ उहाँहरू न्यायिक समिति आउन सक्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद। हवस् त, आजको कार्यक्रम म यहीँ टुङ्ग्याउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। यसैगरी सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि कार्यक्रम जन पहल हेर्न सकिनेछ। कार्यक्रमबारे यहाँका सल्लाह, सुझाव एवं प्रतिक्रियाका लागि हामीलाई sungabhatv@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँ स्थानीय बासिन्दा बराहताल गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेत, नेपाल कम्युनिस्ट पार्टी बराहतालका नेता आशा थापा र तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।